घरको आर्थिक स्थिति कमजोर भएको कारणले आफ्नो आमा बिरामी पर्छिन्। जब भुन्टीको आमा बिरामी पर्छिन् त्यति बेला उनीहरूसँग उपचार गर्ने खर्च कति पनि हुँदैन। जब डाक्टरले भुन्टीलाई उपचार गर्ने खर्च भएन भने भुन्टीको आमालाई बचाउन सकिँदैन, दमको कारणले भुन्टीको आमाको मृत्यु हुने अवस्था आइसक्यो भन्छन्, तब भुन्टी एकदम तनावमा हुन्छिन्। उनलाई साथ सहयोग दिने उनका श्रीमान पनि त्यो बेलामा भुन्टीलाई विभिन्न आरोप लगाएर आफ्नो बहिनीको कुरा सुनेर एकदम तनाव दिइरहेका हुन्छन्। तब भुन्टी एक्लै पर्छिन्। उनीसँग आफ्नो दाजु त छन् टोकले, तर पनि टोकलेसँग अलिकति पनि पैसा छैन। त्यसैले गर्दा भुन्टी एकदमै तनावमा हुन्छिन्। उनले कसैको साथ सहयोग पाउँदिनन् र आफ्नो गहनाभन्दा ठुलो आफ्नो आमा हो भन्ने लाग्छ र उनले आफ्नो गरगहना बेचेर आमाको उपचार गर्छिन्। जब भुन्टीले आफ्नो गरगहना बेचेर आमाको उपचार गर्छिन् तब उनको आमालाई ठिक हुन्छ। आमालाई सन्चो भइसकेपछि चाहिँ भुन्टीको परिवारमा भुन्टीको दाजु, बुवा, आमा सबैजना खुसी हुन्छन्। आमालाई बचाउन सकियो भन्ने कुराले उनीहरूलाई एकदम गर्व महसुस हुन्छ। आमाको काखबाट टाढा हुनु परेन भनेर एकदम खुसी हुन्छन्। बिस्तारै बिस्तारै भुन्टीको श्रीमान भूपेन्द्रले यो कुरा थाहा पाउँछन्। किन भन्दाखेरि भुन्टीको श्रीमान भूपेन्द्रलाई अहिले आर्थिक अभाव भइरहेको छ, आफ्नो व्यापार बिजनेसहरू पनि डुबिरहेको छ। त्यसैले गर्दा उनले अब आफ्नो श्रीमतीको गहना बेचेर केही कुराहरू मिलाउने योजनाले चाहिँ भुन्टीलाई तिमीसँग भएको गहना मलाई देऊ भनेर भन्छन्। तब भुन्टीले यो कुरा सुनिसकेपछि चाहिँ छाँगोबाट खसे जस्तै हुन्छिन्। उनीसँग गहना छैन, तर मैले आमाको उपचारको लागि गहना बेचेको हो भन्ने कुरा आफ्नो श्रीमानलाई बताउनको लागि उनी एकदम डराइरहेकी छिन्। किनभने जब यो कुरा भुन्टीले आफ्नो श्रीमानलाई भन्छिन् तब उनको श्रीमानले पक्कै पनि गाली गर्छन्, किन नसोधिकन दिएको भन्छन् भन्ने त्रासले उनलाई सताइरहेको छ। उनको श्रीमानले भने मैले तिमीलाई बिहेमा दिएको गरगहना खोइ भनेर धेरै सोध्ने प्रयास गरिरहेका छन्। भुन्टीले बिस्तारै बिस्तारै भन्न प्रयास त गर्दैछिन्, तर जब उनले यो कुरा भन्छिन् तब भूपेन्द्रले भुन्टीलाई एकदम गाली गर्नेछन्, दुःख दिनेछन्। भूपेन्द्रले खोइ भन न भन भनेर धेरै कोसिस गरिसकेपछि भुन्टीले मसँग भन्ने केही शब्द नै छैन, मैले एकदम आमाको उपचारको लागि यो गरगहनाहरू प्रयोग गरेकी हुँ, मलाई माफ गरिदिनुहोस्, मैले अहिले तपाईँलाई दुःख पर्दाखेरि गहना दिन सकिनँ, मेरो माइतीको आर्थिक अवस्था एकदमै कमजोर छ, मेरो माइतीमा एकदम गाह्रो परिस्थिति छ, आमाको उपचार गर्नको लागि मैले काहीँ कतैबाट पैसा जुटाउन सकिनँ, नसकिसकेपछि आमाको ज्यान मार्न पनि सकिनँ, आमा मृत्युको मुखमा पुग्नु भएको थियो, त्यसैले गर्दाखेरि मैले यो गरगहना बेचेकी हुँ, मैले अब तपाईँलाई कुनै पनि तरिकाले गरगहना दिन सक्दिनँ, मलाई माफ गरिदिनु होला भनेर भन्छिन्। जब भुन्टीको यो कुरा भूपेन्द्रले सुन्छन्, भूपेन्द्र एकदम रिसले आगो हुन्छन्। आफ्नै श्रीमानलाई दुःख पर्दाखेरि गरगहना दिन नसक्ने, मलाई नसोधिकन तिमीले यस्तो गर्न सक्ने, तिमी कस्तो पापिनी श्रीमती भनेर एकदमै धेरै गाली गर्छन्। जुन गालीको अपेक्षा अथवा भूपेन्द्रले यस्तो भन्लान् भनेर भुन्टीले सोचेकै थिएनन्। जब भूपेन्द्रले यस्तो भन्छन् तब भुन्टी एकदम तनावमा हुन्छिन्। उनलाई एकदमै धेरै चोट पर्छ मनमा, दिउन् पनि कसरी, फिर्ता गर्ने पनि उनीसँग आर्थिक अभाव छ, माइतीको पनि केही पनि छैन। भूपेन्द्रले भने एकोहोरो भुन्टीलाई थर्काइरहेका छन्, गाली गरिरहेका छन्, मेरो पैसा कुनै पनि हालतमा, मेरो पैसा भन्दा पनि मेरो गरगहना कुनै पनि हालतमा चाहियो, तिम्रो माइतीले तिमीलाई ललाइ फकाइ गरेर मेरो गरगहना लगे, उपचार गर्न नसक्नेले किन सहरमा लिएर आउने, उपचार गर्नको लागि आफ्नै छोरो हुनुपर्छ, माइतमा तिम्रो दाइ छँदैछ त त्यसको के काम भनेर चाहिँ भुन्टीलाई नाना थरी आरोप लगाउँछन्। आफ्नो श्रीमानको सम्मान नगरिकन यसरी गरगहना आफ्नो माइतीलाई सुटुक्क लगेर दिने तिमीलाई लाज लाग्दैन, तुरुन्तै मलाई गरगहना चाहियो भनेर एकदम धेरै गाली गर्छन्। यो गाली बेइज्जती भुन्टीले सहनै सक्दिनन्। बिचरा उनले केही पनि गल्ती गरेकी त होइनन्, आफ्नो आमालाई बचाएकी हुन्, कसलाई माया लाग्दैन र आफ्नो जन्म दिने आमाको भन्नुहोस् न। जति गरिब भए पनि, जति धन सम्पत्ति नभए पनि आफूलाई जन्म दिने आमाको जसलाई पनि माया लाग्छ, धेरै माया गर्छिन् भुन्टीले आफ्नो आमालाई। त्यसैले गर्दाखेरि उनले गरगहना बेचेकी हुन्। अब भने भूपेन्द्र रिसले चुर भएका छन्, आगो भएका छन्। उनले भुन्टीको दाजुलाई फोन गर्ने योजना बनाउँछन्। फोन गरेर मेरो श्रीमतीलाई ललाइ फकाइ गरेर मेरो श्रीमतीको गरगहनाहरू चोरेर लगिदिनु भयो, मलाई सोध्नु भएन, मेरो सम्मान भएन भनेर एकदम धेरै गुनासो गरिरहेका छन्।
गुनासो मात्र होइन, मेरो पैसा मलाई तुरुन्तै चाहिन्छ, तपाईँहरूले यस्तो गर्न मिल्छ भनेर टोकलेलाई भूपेन्द्रले एकदम धेरै प्रेसर दिएका छन्, तनाव दिएका छन्। जबकि टोकलेसँग 1 रुपियाँ पैसा पनि छैन, त्यति धेरै सुनको पैसा चाहिँ उनले कसरी फिर्ता गरून् बिचरा। भूपेन्द्रले अलिअलि त बुझिदिनुपर्छ नि, आफ्नो श्रीमतीको अवस्था के कस्तो छ, माइतीको अवस्था के कस्तो छ, उनले अन्य कुरामा खर्च गरेकी होइनन्, आफ्नो आमालाई बचाउनको लागि यति गरेकी हुन् भन्ने कुरा भूपेन्द्रले बुझिदिएको भए यस्तो हुँदैन थियो होला। हेर्नुहोस् त अहिले अब टोकलेलाई कति पीडा भइरहेको छ, कति तनाव भइरहेको छ। आफ्नो ज्वाइँले मेरो पैसा तुरुन्तै चाहियो, तपाईँहरूले यस्तो गर्न मिल्छ भनेर फोन गरिसकेपछि टोकले रुन बाहेक, तडपिन बाहेक, आत्तिन बाहेक अरू केही पनि अप्सन छैन उनीसँग। बिचरा टोकले अब कहाँबाट लिएर आएर उनले पैसा तिरुन्, कसरी अब भुन्टीको परिवार राम्रो बनाइदिउन्। बल्ल बल्ल भुन्टीको परिवार राम्रो हुन थालेको थियो। भूपेन्द्रको बहिनी भूमिकाले भुन्टीलाई धेरै कुरामा फसाइन्, आफूले नराम्रो क्रियाकलापहरू गरिन्, नराम्रो गतिविधिहरू गरिन्। अन्तिममा आएर भाउजूले गर्दाखेरि यस्तो भएको हो, भाउजूले खोजिदिएको केटा जस्तो गरेर उनले अति नै गरेकी थिइन्। भूपेन्द्रले पनि सबै आफ्नो बहिनी भूमिकाको कुरा पत्याएर भुन्टी नै गलत रहेछ भनेर उनले धेरै नै तनाव दिए, टर्चर दिए भुन्टीलाई। त्यो बेला पनि भुन्टीलाई कहिले पनि सुख हुने भएन। भुन्टीले केही पनि गलत काम गरेकी होइनन्, उनले आफ्नो आमालाई बचाएकी हुन्, आफ्नो आमालाई मृत्युको मुखबाट बचाएर लिएर आएकी हुन्। योबाट के स्पष्ट हुन्छ भन्दाखेरि आफूले बिहे गरेको श्रीमानको सम्पत्ति कहिले पनि आफ्नो हुँदैन। त्यसैले जब श्रीमानको स्वार्थको लागि मात्र प्रयोग हुने हो नारीहरू भनेको, कहिले पनि आफ्नो स्वार्थ अथवा आफ्नो आवश्यकता पुरा हुँदैन। उनीहरूले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ। उनीहरूको सम्पत्ति हाम्रो आफ्नो कहिले पनि हुँदैन। उनीहरूले कमाएको सम्पत्ति उनीहरूको मात्रै हुन्छ। आफ्नो सारा संसार छोडेर सबै कुरा सुम्पेर गइसकेपछि पनि श्रीमानको सम्पत्ति आफ्नो नहुने, आफूले चाहिँदाखेरि प्रयोग गर्न नपाउने, कस्तो दुष्ट समाज हाम्रो, कस्तो दुष्ट श्रीमान भुन्टीको। हेर्नुहोस् त, तपाईँहरू पनि के यस्तै गर्नुहुन्छ? आफ्नो श्रीमतीले अरू केही गलत काम गरेकी छैनन्, आफ्नो आमालाई बचाउनको लागि, आफ्नो जन्म दिने आमालाई प्राण जानबाट रोक्नको लागि त्यो पैसा खर्च गरेकी हुन्, अरू केही कुरामा पनि खर्च गरेकी होइनन् भनिसकेपछि भूपेन्द्र तनावमा त छन्, भए पनि यो कुरा बुझिदिनुपर्छ, जानिदिनुपर्छ। उनले गलत काम गरेकी होइनन्, आमालाई बचाइन्, आमालाई धेरै माया गर्छिन् भन्नुपर्छ। किनकि भुन्टीको माइती एकदम गरिब छन्, आर्थिक अवस्था कमजोर छ भन्दैमा आमा गुमाउन कसैले पनि चाहँदैन। गरिब मान्छेलाई पनि आफूलाई जन्म दिने आमाको माया लाग्छ भने धनी मान्छेलाई पनि आफूलाई जन्म दिने आमाको धेरै माया लाग्छ। त्यसैले भुन्टीले पनि भूपेन्द्रले केही पनि नभन्लान् भनेर नभनेकी हुन्, अथवा भूपेन्द्रलाई भन्ने वातावरण पनि थिएन। भूपेन्द्रले भुन्टीले एकदम नकारात्मक दृष्टिले हेरिरहेका थिए, नराम्रो सोचिरहेका थिए, नराम्रो नराम्रो भनिरहेका थिए, नराम्रो किसिमको आरोपहरू लगाइरहेका थिए। त्यसैले उनले भन्न पाइनन्, सोध्न पाइनन्, मैले आफ्नो आमाको उपचारको लागि पैसा खर्च गर्छु भनेर उनले अनुमति पनि माग्न पाइनन्। उनलाई मात्र के भयो, आमालाई बचाउनुपर्छ, आमालाई जोगाउनुपर्छ, आमालाई मृत्युको मुखबाट बचाउनुपर्छ भन्ने कुराहरू मात्रै बुझिन्। त्यसैले गर्दाखेरि अहिले भूपेन्द्रले भुन्टीलाई एकदम तनाव दिइरहेका छन्। ल अब मलाई नसोधिकन गर्ने हो, मेरो सम्मान नगर्ने हो भने मेरो ऋण सबै तिरिदेऊ, तिमीले नै तिरिदेऊ भनेर एकदम धेरै तनाव दिइरहेका छन्। बिचरा अब जसलाई जे भनेर फाइदा छैन त्यो नभनेकै राम्रो हुन्थ्यो। भुन्टीले कुनै पनि तरिकाले त्यो पैसा चुक्ता गर्ने अवस्था छैन भनिसकेपछि भूपेन्द्रले त्यस्तो किन भन्नु पर्थ्यो र उनले त बुझिदिनु पर्थ्यो। हुन त आफू पनि अप्ठ्यारो परिस्थितिमा छन् र पनि आफ्नो श्रीमती पनि एकदम अप्ठ्यारो परिस्थितिमा भएर कसैलाई दुःख सेयर नगर्ने वातावरण भएको भएर उनले भनिनछिन्। बिचरा के गर्ने होला भनेर समाधानको उपायतिर लाग्नुपर्ने हो। आफ्नो बुढीलाई तनाव दिएर, प्रेसर दिएर, आफैतिर भनेर बुढीको माइतीलाई जे मन लाग्यो त्यही बोलेर आरोप लगाएर यस्तो गर्नु कुनै पनि किसिमले उचित होइन। भूपेन्द्र भने एकदम सिंह जस्तो गरेर, बाघ जस्तो गरेर भुन्टीप्रति खनिएका छन्। जसरी भए पनि चाहियो भनेर चाहिँ एकदमै तनाव दिइरहेका छन्। हेर्नुहोस् न भुन्टीलाई कस्तो गाह्रो भइरहेको होला। अब उनले कहाँबाट लिएर आउने, हेर्नुहोस् त कस्तो गाह्रो भएको छ। अब भुन्टीका दाजु टोकलेले पनि कहाँबाट लिएर आउने यो सबै सुन, होइन? हेर्नुहोस् त भुन्टीको आमाले पनि थाहा पाइसकेकी छिन्, भुन्टीले गहना बेचेको भएर श्रीमानले दुःख दिए, पीडा दिए भनेर चाहिँ आमालाई पनि थाहा भइसकेको छ। र अब बल्ल बल्ल बचाएकी, प्राण बचेकी आमालाई पनि यो कुरा सुनिसकेपछि के थाहा होपलेस पो हुने हुन् कि बेहोस पो हुने हुन् कि गाह्रो पो हुने हो कि त्यसैले गर्दाखेरि न गरगहना बस्ने, न भुन्टीको घर परिवार राम्रो बन्ने, न आमा बस्ने वातावरण होला जस्तो छ। तपाईँहरूलाई के लाग्छ? साँच्चै नै भुन्टीले गलत कामको लागि खर्च गरिन् त? आफ्नो आमालाई उपचार गर्नु भनेको एकदम गलत काम हो कि सही काम हो? कमेन्ट गर्न नबिर्सनुहोला। भूपेन्द्रले भुन्टीलाई गरेको व्यवहार तपाईँलाई कस्तो लाग्यो? यस्तो गर्नु हुँदै नथ्यो कि हुन्थ्यो? राम्रै व्यवहार गरे कि भूपेन्द्रले ठिकै भने कि गलत भने भन्ने कुरा छुट्याउने जिम्मा तपाईँहरूको भयो। हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।